नेपालमा जहाँ बिजुली छ त्यहाँ कुलमान घिसिङको नाम जोडियो भने कसैले अर्घेलो मान्दैनन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्ति भए लगतै जनतालाई उहाँले लोडसेडिङ मुक्त पार्नुभयो। देशलाई नै अन्धकारबाट मुक्त पार्न इमान्दार भएर लाग्नु नै घिसिङको परिचय हो। हरेक कुरामा नकारात्मकता हाबी भइरहेको नेपालमा घिसिङले छोटो समयमा नै सकारात्मक रूपमा जनताको ध्यान आफूतर्फ तान्न पनि सफल हुनुभयो। रामेछापको दुर्गम गाउँ बेथानमा जन्मनुभएका कुलमान 2051 सालमा सातौं तहको इन्जिनियरबाट नेपाल विद्युत प्राधिकरणमा प्रवेश गर्नुभएको थियो। घिसिङ 2073 साल भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्ति हुनुभएको थियो। चिलिमे जलविद्युत कम्पनीबाट प्राधिकरणको केन्द्रीय कार्यालयमा तानिएर जिम्मेवारविहीन बनाइएको उहाँलाई तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणमा ल्याएका थिए। 2073 सालको तिहार लक्ष्मी पूजाको दिन उपरान्त काठमाडौँ उपत्यकामा लोडसेडिङ नहुने समाचारले उपत्यकावासीमा प्रसन्नताको बाढी उर्लिएको थियो। राजधानी उपत्यकामा तमसोमा ज्योतिर्गमय सम्भव भयो। यसले कुलमान घिसिङ नेपाली उज्यालोको आइडल बन्नुभयो। उहाँको प्रशंसा नगर्ने कोही भएनन्। काठमाडौँ उपत्यकाको यो खुसियालीको बत्ती छिट्टै मुलुकभर लाखबत्ती भएर प्रज्वलित पनि भयो। उहाँको एकपछि अर्को योजना, प्राथमिकताहरू सार्वजनिक हुन थाले। क्रमशः नतिजाले जनताको मन जित्न थाल्यो। आन्तरिक व्यवस्थापनमा उल्लेख्य सुधार भयो। कार्यकालको पहिलो वर्षमै घाटामा गएको प्राधिकरण नाफामा जान सफल भयो। यतिखेर कुलमान घिसिङ एक्सन हिरोको रूपमा परिचित हुनुहुन्छ। नेपालीले गर्व गर्न लायक राष्ट्रको निधिको रूपमा उहाँ सबैको प्रशंसा र आशीर्वाद पाउने सक्षम व्यवस्थापक हुनुहुन्छ। देशमा लोडसेडिङ भयावह समस्याको रूपमा थियो। एउटा डरलाग्दो तर्साउने भूतको रूपमा लोडसेडिङको चिनारी समाजमा थियो। उद्योग, कल कारखाना, बैंक, विद्यालय, अस्पताल, कार्यालय, घर परिवार, सार्वजनिक स्थल जहाँ त्यहीँ लोडसेडिङको गहिरो पीडा थियो। अब फेरि हामीले घिसिङ जस्तो कुशल राष्ट्रको निधिलाई चिन्न सकेनौँ भने त्यही दिन दोहोरिन्छ भन्न सकिन्न। कार्यकाल थपिएन भने अबको 20 दिनपछि नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङ बिदा हुनेछन्। यति बेला समग्र नेपालीले विद्युत प्राधिकरणमा कुलमानकै खाँचो छ भनेर आवाज उठाइरहेका छन्। एउटा व्यक्ति 4 पटकसम्म प्रधानमन्त्री हुन पाउने उज्यालो अभियानका कुशल व्यक्तित्वलाई दोहोरो कार्यकाल दिन किन नहुने भनेर सामाजिक सञ्जालकर्ताहरूले सरकारमाथि नै प्रश्न उठाइरहेका छन्। 4 वर्षअघि प्राधिकरण सञ्चालनमा खर्च पनि जुटाउन नसकेर निरन्तरको घाटा खेपेको प्राधिकरणले कुलमानको नेतृत्व आएपछि कहिले घाटा बेहोर्नु परेन। आर्थिक वर्ष 2076-77मा करिब 11 अर्ब रुपैयाँ खुद मुनाफा कमाउन सफल पनि भयो। 4 वर्षअघि नेपालमा कुल 801.7 मेगावाट जलविद्युत उत्पादन भइरहेको थियो भने अहिले जलविद्युत उत्पादन 57%ले बढेर 1258.7 मेगावाट पुगेको छ। कुलेखानी तेस्रो, चमेलिया, माथिल्लो त्रिशुली 3-1 गरी जम्मा 104 मेगावाटका जलविद्युत आयोजनाहरू सञ्चालनमा आएका छन्। प्राधिकरणले यो 4 वर्ष बीचमा काठमाडौँ लगायतका सहरी क्षेत्रका वितरण लाइनहरू व्यवस्थापनका लागि पनि काम सुरु गरेको छ। सहरी सौन्दर्यमा समेत असर गरिरहेका भद्रगोल तार भूमिगत गर्न थालनी भएको छ। यस्तै चरित्र र क्षमताले सजिएका व्यक्तिहरू सार्वजनिक जिम्मेवारीमा रहन पाए भने पक्कै पनि नेपाली जनताको समृद्धिको फलीभूत हुनेछ।